एउटा भिड छ जो चाहिँ नि प्रभुको लागि स्वागत गर्नको लागि गएको छ। मलाई यो भिड चाहिँ साह्रै मन पर्यो। यो भिडको नाम लेखेको छैन को को भिड हो, तर यस्तो खालको समयमा जुन समयमा चाहिँ नि तपाईँलाई थाहा छ जसले प्रभुको पछाडि पछ्याउँछ नि चेलाहरूलाई धरी पक्रेर मार्नुको लागि, इभन लाजरसलाई धरी मार्नुको लागि षड्यन्त्र रच्दै थियो, तरै पनि यो पोर्सन चाहिँ साह्रै निडर रहेछ क्या। तिनीहरूले चाहिँ नि खजुरको पात लगेर प्रभुलाई स्वागत गर्न जानुभयो। आमेन। पाम सन्डे भनेको चाहिँ याद गर्नुहोस्, बिगिनिङ अफ होली विक भनेर पनि भन्छ, पवित्र हप्ताको बिगिनिङ भनेर भन्छ। अब यो बाइबलमा कहीँ पनि छैन खजुरको आइतबार भनेर चाहिँ, फेरि पाम सन्डे भनेर कहीँ पनि छैन, यो नखोज्नुहोस् तपाईँले। तर यो पाम सन्डे चाहिँ मान्छेले नामाकरण गरे, किन भन्दै गर्दाखेरि आजको दिन चाहिँ प्रभु यरूशलेममा प्रवेश गर्नुभयो। यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि मान्छेहरूले चाहिँ खजुरको पातहरूले उहाँलाई स्वागत गर्दै गर्दाखेरि मान्छेले नै यसलाई खजुरको आइतबार राखे। खजुरको चाहिँ नि भित्र तपाईँलाई थाहा छ मकैको के हुन्छ भन्दै गर्दाखेरि मकैको ढोँड देख्नु भएको छ, बाहिर अलिक कडा हुन्छ, भित्र सफ्ट हुन्छ कि हुँदैन भन्नुहोस् त। त्यसलाई बाहिर अर्कैले बनेको हुन्छ, भित्र अर्कैले बनेको हुन्छ। तर खजुरको चाहिँ एउटा मलाई साह्रो क्यारेक्टर मन परेको चाहिँ भित्र जेले बनेको हुँदो रहेछ बाहिर पनि त्यही सेलले बनेको हुँदो रहेछ। खजुरले चाहिँ के गर्दो रहेछ भन्दै गर्दाखेरि एउटा चाहिँ तपाईँको विजयलाई देखाउँदो रहेछ, एउटा चाहिँ इनर पिस, भित्र शान्ति क्या, भित्र शान्ति एकदमै। अनि अर्को चाहिँ फर्टिलिटी, फर्टिलिटी भनेको चाहिँ मलिलोपन, एकदमै मलिलोपन। अनि प्रभु नआई धेरै अगाडि त्यो ग्रिक मिथोलोजीहरूमा चाहिँ यिनीहरूले यो सिम्बल गर्दो रहेछ है। आज खजुरको आइतबार हुँदै गर्दाखेरि अलिकति हामीले खजुरको रुखको बारेमा पनि हेर्नुपर्ने हुन्छ। खजुरको रुख तपाईँको धेरै किसिमको हुँदो रहेछ, तर यसले मेडिसिनको काम पनि गर्दो रहेछ, थुप्रै जग्गा मेडिसिनको। अनि तपाईँलाई थाहा छ यसको निकनेम मलाई साह्रो मन पऱ्यो, निकनेम चाहिँ मथुसेला रहेछ। मथुसेला को हो भन्नुहोस् त, छिटो छिटो जवानहरू।
बाइबलमा सबभन्दा लामो बाँच्ने मान्छे।
मथुसेला चाहिँ नि बाइबलमा सबैभन्दा लामो बाँच्ने मान्छे चाहिँ मथुसेला हो। भजन 92 पढाउन है त, धर्मात्मालाई चाहिँ नि खजुरको बोटसँग कम्पेयर गरेको छ। त्यही भएर तपाईँलाई थाहा छ मैले भन्नु चाहेको आज किन खजुरको आइतबार भने, किन खजुरको पात चाहिँ परमेश्वर आउँदै गर्दाखेरि चाहिँ मान्छेले त्यहाँनिर लगाए भन्दै गर्दाखेरि चाहिँ अब यो भजन सङ्ग्रह धेरै वर्ष अगाडि लेखेको, प्रभु आउनुभन्दा अगाडि। अब दाउद मोर देन अब सायदै मलाई लाग्छ 500 इयर्सभन्दा अगाडि, 500, 600, 700 इयर्सहरू जस्तो अगाडि लेखिएको, यो धेरै अगाडि लेखिएको हो। तर त्यति बेला पनि मैले अघि पनि भन्दै थिएँ, इजरायलमा खजुर, तपाईँलाई थाहा छ खजुरमा त्यसै परमेश्वरलाई स्वागत गरेन, एउटा कुनै पनि हाँगाले परमेश्वरलाई स्वागत गरेको भएन, तर तपाईँलाई थाहा छ खजुरको बोटसँग चाहिँ धर्मात्मालाई कम्पेयर गरेको छ। अनि मलाई मजा लागेको कुरा चाहिँ नि अलिक तल आएर तिनीहरूले बुढेसकालमा पनि फल फलाउँछन् तिनीहरू। तपाईँलाई थाहा छ सबैभन्दा बेसी नि अहिलेसम्म नि रेकर्ड पनि छैन होला, 2000 सालभन्दा बेसी बाँचेको खजुरको रुख रहेछ। 2000 साल भनेपछि कति पुस्ता होला? हाम्रो त कुरै नगर्छ, हामी 100 वर्षले पनि कति पुस्ता भेट्यो, 20 पुस्ता। 100 वर्ष बाँच्यौँ भने पनि 20 पुस्ता। अब हाम्रो 20 पुस्ता त थाहा पनि छैन के हो के हो। त्यसले गर्दै गर्दाखेरि 2000 भन्दा अझै एकजनाले त 4000 भनेर भनेको छ। त्यसले गर्दै गर्दाखेरि चाहिँ तिनीहरूले बुढेसकालमा पनि फल फलाउँछन्, तिनीहरू जीवन दिने रसले भरिएका हरिया भरिया हुन्छन् अरे। तपाईँलाई थाहा छ यसको मलाई मजाको लागेको चाहिँ यो खजुरको रुखको चाहिँ यो के भन्नु, यसको गुण चाहिँ साह्रै मिठो रहेछ प्रियहरू। त्यही भएर परमेश्वर यरूशलेममा आउँदै गर्दाखेरि नि एउटा कुरा मलाई मजा लागेको कुरा चाहिँ नि, यिनी परमेश्वरलाई चाहिँ नि प्रभु येशू ख्रीष्टलाई चाहिँ अब यरूशलेममा चाहिँ मान्छेहरूले चाहिँ के गरे, खजुरले स्वागत गरेको छ। उनको आइतबारको अगमबानी चाहिँ धेरै अगाडि एउटा जकरियाले गरे, एउटा आइजायाले पनि गरेको छ धेरै अगाडि। यो तपाईँलाई थाहा छ आजको आइतबार चाहिँ नि त्यसै भएको होइन, परमेश्वर ठिक टाइमिङमा प्रभु यरूशलेममा पस्नु भएको। परमेश्वरले जे गर्नुहुन्छ उहाँको ऋतुमा गर्नुहुन्छ। म्यान थाहा गर्नुहोस् है, उहाँको ऋतु अगाडि पनि गर्नुहुन्न, पछाडि पनि गर्नुहुन्न। तपाईँ धेरै पटक प्रार्थना गर्ने व्यक्तिहरू, तपाईँ डेस्परेट हुनुहुन्छ होला। धेरै पटक हामीलाई अहिले नै चाहियो भन्छ, धेरै पटक हामीलाई प्रार्थनाको उत्तर चाहियो भन्छ, तर एउटा कुरा थाहा गर्नुहोस्, परमेश्वरले आफ्नो सिजन अनि ऋतुमा सबै कुराहरू ठिक गर्नुहुन्छ। आमेन। उहाँको समयलाई पर्खिनु चाहिँ सबैभन्दा मिठो कुरा हो। तपाईँलाई थाहा छ पाम 100 वर्ष अगाडि यो खजुरको आइतबारको लागि 5 सन्डेको लागि अगमबानी गरेको थियो। अनि परमेश्वर सही समयमा नै परमेश्वर यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। आमेन। क्रिया 9:9 हेर्नुभयो भने, यशायाह 62:11 तपाईँले हेर्नुभयो भने 500 वर्ष अगाडि नै आइजायाले पनि जकरियाले पनि यो दिनको लागि चाहिँ अगमबानी गरेका थिए कि परमेश्वर यरूशलेममा प्रवेश हुन्छ अनि कसरी हुन्छ भनेर यिनीहरूले अघिबाट नै 500 वर्ष अगाडि नै यिनीहरूले त अगमबानी पनि गरिसकेका थिए। हिजो बेलुकी परमेश्वर कहाँ हुनुहुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ नि बेथानीमा हुनुहुन्थ्यो। कहाँ हुनुहुन्थ्यो? राम्रोसँगले बुझ्नुहोस् ल यो कुरालाई। बेथानी यहाँनिर छ, तपाईँले म्यापमा हेर्नु भने प्रभु येशू ख्रीष्टले हिजो नि बेथानीमा चाहिँ नि लगभग बाइबलले चाहिँ भन्छ 11 पल्ट प्रभु जानुभएको ठाउँ हो। अनि तपाईँलाई थाहा छ बेथानीमा सबभन्दा बेसी माया गरेको कसलाई हो? सबैभन्दा नि बेसी माया गरेको परिवार चाहिँ बेथानीमा चाहिँ नि लाजरसको घरमा थियो प्रभु। त्यहाँनिर को को थियो? लाजरस मात्र थिएन, को को थियो भन्नुहोस् त? मार्था र मरियम। तपाईँले मार्था र मरियमको कतिपल्ट आमा सङ्गतिमा सुन्नु भएको छ होला नि, होइन? यति पनि भनेर भन्छ स्कोलर्सहरूले, सानोतिनो परमेश्वरले आफ्नो घरै जस्तो मान्थे अरे क्या त्यहाँनिर चाहिँ परमेश्वर गइरहनु भएको जग्गा। अनि अन्तिम अब उहाँ होली सन्डेको लागि प्रवेश गर्दै गर्दाखेरि उहाँले यहाँनिर आएर होल्ड गर्नुभयो क्या बेलुकी। यहाँनिर आएर उहाँ बस्नुभयो बेथानीमा। हिजो बेलुकी उहाँले आएर बस्नुभयो बेथानीमा। तरै पनि अझै पनि स्कोलर्सहरू कतिजना बिब्लिकली हेऱ्यो भने कतिजना कन्फ्युज छ, कतिजनाले भोलि पनि यरूशलेममा गएको भनेर पनि भन्छ, कतिजनाले आजै आएको भन्छ, कतिजनाले भोलि आएको पनि भनेर भन्छ। तर यरूशलेममा आउनु अगाडि उहाँ यहाँनिर होल्ड गर्नुभएको छ मार्था अनि मरियमको घरमा। प्रभु यहाँ बस्दै गर्दाखेरि पनि नि प्रभुलाई कसरी पक्रिने अनि मार्ने तपाईँलाई थाहा छ? प्रभु बसेको घर इभन लाजरसलाई पनि कसरी मार्ने चाहिँ नि यिनीहरूले चाहिँ नि प्लान गर्दै थिए भनेर भनेको छ। तपाईँले यसलाई अलिकति तपाईँले ब्याकग्राउन्डलाई बुझ्नुहोस् भनेर मैले भन्दैछु। अब एउटा कुरा थाहा गर्नुहोस् है, लाजरसलाई प्रभुले बिउताउनु भयो, एउटा ठुलो मिराकल्स त्यहाँनिर मान्छेमा फैलिराखेको थियो, यो गर्यो त्यो गर्यो, अनि प्रभु आएर त्यहाँनिर बसेको छ अरे। इभन तपाईँले त्यहाँ पढ्नुभयो भने लाजरसलाई पनि मार्ने, अब यसलाई पनि मार्नुपर्छ कसरी चाहिँ हो। त्यही भएर एउटा कुरा थाहा गर्नुहोस् है, परमेश्वरको काम जब तपाईँको जीवनमा अचम्मको हुनु सुरु गर्छ नि, याद गर्नुहोस्, तपाईँलाई मान सम्मान इज्जत होइन, धेरै पटक नि तपाईँलाई मार्ने नि शत्रुले षड्यन्त्र रच्दै गरेको हुन्छ। तपाईँ अझै प्रेयरफुल लाइफ जिउन पर्छ। आमेन। तपाईँ जब वरदानहरूले भरिनुहुन्छ नि, जब तपाईँ नि अझै तपाईँ नि परमेश्वरको अभिषेकले भरिनुहुन्छ नि, जब तपाईँको जीवनमा मिराकल सुरु हुन्छ नि, थाहा गर्नुहोस् है, तपाईँले सोच्नुहुन्छ होला, वाउ मैले आज त्यो भाइको लागि अगमबानी गरेँ, दर्शन देखेँ, अब म एकदमै म त अझै परमेश्वरले मलाई उचाल्नुहुन्छ, मान्छेले माया गर्ने रहेछ भनेर तपाईँले नसोच्नुहोस्। तर केही पोर्सन तपाईँलाई थाहा छ, एउटा शत्रुले नि एउटा कुनै व्यक्तिहरूलाई तयार गर्दै गरेको हुन्छ। तपाईँको जीवनमा धेरै कुराहरू षड्यन्त्रहरू रोज्नु, तपाईँको जीवनमा त्यो गिफ्टिङहरूलाई मार्नका लागि लाजरसलाई त्यत्रो ठुलो मिराकल्स प्रभुले गर्नुभयो, 4 दिनमा प्रभुले निक्लेर आइज भन्नुभयो, अनि त्यो व्यक्तिलाई पनि मार्ने षड्यन्त्र रच्दै थियो यहाँनिर। अब यहाँनिर बस्नुभयो, बेथानी यहाँ छ, बेथानीबाट अलिकति उकालो जानुहोस् तपाईँ, यहाँनिर हेर्नुहोस्, यस्तो छ म्यापमा, अलिक माथि गइसकेपछि चाहिँ यो डाँडाबाट चाहिँ तपाईँले यहाँनिर यरूशलेमको टेम्पललाई देख्नुहुन्छ। यो लगभग यहाँदेखि झन्डै झन्डै 2 माइल्स भनेर भनेको छ। 2 माइल्स त्यति बेलाको समयमा हिँडेर स्कोलर्सहरूले अनुमान लगाएको छ, सबैभन्दा बेसी लाग्यो भने 1 घन्टा लाग्ला भनेको छ। त्यो पनि प्रभु त केमा चढ्नु भएको छ? गधाको बच्चामा, होइन? त्यसले गर्दै गर्दाखेरि यहाँबाट लगभग 1 घन्टा होइन भने 40 कति मिनट मात्र लाग्छ भनेर स्कोलर्सहरूले भनेको छ। अब तपाईँले राम्रोसँगले याद गर्नुहोस्, मलाई मन परेको कुरा चाहिँ नि, परमेश्वर जब यहाँबाट बेथनीबाट उहाँले आफ्नो यात्रा यरूशलेममा सुरु गर्नुभयो, अब त्यति बेला चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ यूहन्ना 12:13 पद हामी पढौँ।
र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसान्ना, धन्यवाद, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा।
आमेन। अब यहाँनिर चाहिँ उहाँको एन्ट्री हुँदै गर्दाखेरि चाहिँ नि मान्छेहरूले चाहिँ खजुरको पात लिएर आएको छ, त्यही भएर खजुरको आइतबार। अब तपाईँले यहाँनिर राम्रोसँगले हेर्न भयो भने मलाई आज मन परेको कुरा चाहिँ नि, तपाईँसँग सेयर गर्न मलाई मन परेको कुरा चाहिँ, प्रभु जब यरूशलेममा आउँदै हुनुहुन्थ्यो नि, एउटा पोर्सन थियो जसले चाहिँ नि प्रभुलाई मार्नका लागि षड्यन्त्र रच्दै थियो। तपाईँलाई थाहा छ त्यति बेला नि यस्तो खालको अवस्था थियो, हामी जस्तो गएर तपाईँलाई थाहा छ तपाईँले यीशुलाई म विश्वास गर्छु भनेर यदि तपाईँले भन्नुभयो भने नि तपाईँलाई थाहा छ क्रुसिफिकेसनमा पत्रुसले त ढाँट्नु पर्यो, बादमा हामी हेर्नेछौँ। के तँ प्रभुसँग छस् भन्दै गर्दाखेरि चाहिँ नि चेला त डरले त के भन्यो भन्नुहोस् त, मलाई थाहा छैन भन्थ्यो। पत्रुसले इन्कार गरे। त्यस्तो समयमा याद गर्नुहोस् है, एउटा भिड छ जो चाहिँ नि प्रभुको लागि स्वागत गर्नको लागि गएको छ। मलाई यो भिड चाहिँ साह्रै मन पर्यो। यो भिडको नाम लेखेको छैन को को भिड हो, तर यस्तो खालको समयमा जुन समयमा चाहिँ नि तपाईँलाई थाहा छ जसले प्रभुको पछाडि पछ्याउँछ नि चेलाहरूलाई धरी पक्रेर मार्नुको लागि, इभन लाजरसलाई धरी मार्नुको लागि षड्यन्त्र रच्दै थियो। तरै पनि यो पोर्सन चाहिँ साह्रै निडर रहेछ क्या। तिनीहरूले चाहिँ नि खजुरको पात लगेर प्रभुलाई स्वागत गर्न जानुभयो। आमेन। थाहा गर्नुहोस् है प्रियहरू, मलाई यो मन परेको कुरा चाहिँ नि, मलाई साह्रै यो घटनामा मलाई छोएको कुरा चाहिँ त्यस्तो अवस्थामा पनि जुन अवस्थामा चाहिँ नि मान्छेलाई यति खेदो भइराखेको थियो, पर्सिक्युसन थियो। अब यहाँनिर पो अहिले हामी पो मजाले तपाईँले चिच्चाइ चिच्चाइ हाम्रो भाइहरूले रातभरि ड्रम बजाउँदा पनि के पनि हुँदैन। तपाईँ यहीँ भुटानमा जानुहोस्, तपाईँलाई लाइफ टाइम पनि जेल हुनसक्छ। तपाईँ यहीँ भुटानमा जानुहोस्, भुटानमा त कुरै छोडिदिनुहोस्, इभन नेपालमै पनि यो एक्ट छ, तपाईँले भित्र आएर मनाउनु पायो तर कसैले धर्म परिवर्तनको लागि तपाईँले गएर भन्नु पाएन। तपाईँले देख्नु भएको छ फेसबुकतिर कतिजना यङहरूलाई मोसोहरू दलेर पठाउँदै गरेको, के गर्दै गरेको। त्यसले गर्दा त्यति बेलाको समय त्यस्तो समय थियो, यस्तो समय थियो। अहिले तपाईँले कसैलाई गएर पनि प्रचार गर्न सक्नुहुन्छ, कसैलाई पनि गएर तपाईँले भन्नु सक्नुहुन्छ, तर यस्तो समयमा पनि नि यिनीहरूले चाहिँ नि येशू यरूशलेममा आउँदै गर्दाखेरि एउटा भिडले चाहिँ नि स्वागत गर्न बसेको छ। ताली बजाइदिनुहोस् न एकचोटि त्यो भिडलाई। हामी कतिजना चाहिँ एभ्रिडे तयारी हुन्छ प्रभुलाई स्वागत गर्नका लागि? थाहा गर्नुहोस् है, हामी कतिको स्वागत। म जहिले पनि भन्ने गर्छु, हुन त म आफै पनि कोही बेला टाइम त्यही भएर थाहा गर्नुहोस्, आमा सङ्गति, कटेज प्रेयर, हरेक कुरा कोही बेला हामी भ्याउँदैनौँ। तपाईँलाई थाहा छ कोही बेला नि म त्यही भन्छु, म जहिले पनि सिकाउँछु, तपाईँले लेम एक्सक्युजेस चाहिँ नबनाउनुहोस्। कोही बेला तपाईँ साँच्चै नै भ्याउनुहुन्न, एउटा हुन्छ पक्कै भ्याउनुहुन्न, तपाईँ कहीँ जानुपर्ने हुन्छ, एउटा हुन्छ अलिअलि अल्छी लाग्छ, अन्त चाहिँ स्किप आउट गर्न मन लाग्छ। एउटा चाहिँ हुन्छ तपाईँले हुँदै नहुने, अब तपाईँ जस्तो गरे पनि नआउने, तपाईँ कहीँ गाडी लिएर निक्लिनु पर्ने हुन्छ। तर अर्को चाहिँ हुन्छ तपाईँले मिलाउन सक्ने, होइन म यहाँनिर यो व्यक्तिलाई पठाएर म जान सक्छु। थाहा गर्नुहोस् तपाईँ कुन चाहिँ क्याटेगोरीमा हुनुहुन्छ। मलाई यो भिड देखेर चाहिँ मलाई साह्रो मन पर्यो। तपाईँ कुन चाहिँ क्याटेगोरीमा हुनुहुन्छ? यो भिड चाहिँ यस्तो क्याटेगोरीको मान्छेहरू थियो जसले चाहिँ नि हरेक कुरा मिलाएर पनि नि येशूको स्वागतमा निक्लेको थियो। आमेन। जसले चाहिँ नि होइन होइन यो म आज मिलाउँछु, म मिलाउँछु आजको दिन, चाहे जेसुकै होस्, मलाई त्यो व्यक्तिले जेसुकै भनोस्, म मिलाउँछु आजको दिन। धेरै पटक नि याद गर्नुहोस् है, धेरै पटक हाम्रोमा नि पाहुना आयो भने सङ्गति बन्द। हाम्रो चर्च हामीले बुझ्न पर्ने, पाहुना आयो सङ्गति बन्द, कसै व्यक्ति आयो सङ्गति बन्द, लिएर आउन सङ्गतिमै। आमेन। याद गर्नुहोस् है, तपाईँको त्यस्तो इम्पोर्टेन्ट काम हुँदैन, तरै पनि तपाईँले आफूले आफूलाई इम्पोर्टेन्ट बनाएर अझै त्यही काममा लाउने मेरो हेबिट छ भने नि आजको दिन प्रभुले त्यही भन्दै हुनुहुन्छ, काम यो भिडलाई हेर। जति बेला नि यिनीहरूलाई खेदो थियो, जति बेला नि यिनीहरू निक्लिँदै गर्दाखेरि भोलिको दिनमा अब यीशुलाई पच्याइस् भनेर मार्ने थियो यिनीहरूलाई। यिनीहरूको पनि काम थियो घरमा, त्यसै बसेको होइन यिनीहरू पनि। तर यिनीहरूले चाहिँ नि सबै कुरा मिलाएर नि यीशुलाई स्वागत गर्न निक्ले। आमेन। थाहा गर्नुहोस्, धेरै पटक नि हाम्रो चाहिँ त्यो ठाउँमा हामी गएर अड्किन्छौँ क्या त। तपाईँलाई केही पनि छैन तरै पनि तपाईँ धेरै पटक क्या त्यही भएर नि म त हाम्रो आमाको हेबिट मलाई मनपर्छ क्या। कहीँ गयो अपरेसन गर्नु गयो, हिँड कि बस्दै बस्दिनँ एक दिन पनि, किन? आमा सङ्गति छ होइन, प्रार्थना गर्नुपर्छ, सन्डे छ। मलाई साह्रै मनपर्छ क्या। इभन अस्ति पनि गएर नेपालमा नानाले एक महिनाको लागि रेस्ट गर्नु, म तपाईँलाई स्याहार्छु बिमारी, अँ जाँदिनँ तैँले भनेर हुन्छ। यहाँनिर चर्च छ, आमा सङ्गति छ, यहाँनिर फास्टिङ प्रेयर हुन्छ। मलाई आमाको, मैले सर्काएको होइन, मेरो आमा यहीँ हुनुहुन्छ, मलाई पनि गाली गर्नुहुन्छ, अधिकार छ गर्नुहुन्छ। यो एउटा कुरा थाहा गर्नुहोस्, धेरै पटक चाहिँ हामी चाहिँ कस्तो भन्नु त, मलाई बोलाएको छ, त्यहाँ केही हुँदैन। तपाईँलाई बोलाएको छ तर केही हुँदैन त्यहाँनिर, याद गर्नुहोस् है। त्यसले गर्दै गर्दाखेरि चाहिँ नि हामी चाहिँ उल्टा मिलाउने कुराहरूमा पनि नि अझै आफूले आफूलाई यस्तो ठाउँमा हाल्छु कि होइन हौ, म मिलाउँदिनँ भनेको जस्तो जबरजस्ती। थाहा गर्नुहोस्, थाहा गर्नुहोस्। म जहिले पनि भन्छु एउटा कुरा थाहा गर्नुहोस्, मेरो भाइ बहिनी, मेरो जवानहरू, तपाईँ सङ्गतिको समय, प्रार्थनाको समय, सन्डेको समय, मलाई मजा लागेको छ नि, राजाहरूको राजा आउँदै हुनुहुन्छ, तपाईँ स्वागतको लागि कतिको तयारी बन्नुहुन्छ? आमेन। कतिको तयारी बन्नुहुन्छ? मलाई नि यो भिडलाई साह्रै मन पर्यो। यो भिडको एकजना व्यक्ति पनि यहाँनिर वर्णन गरेको छैन, एउटा नाम पनि छैन। तर मलाई नि यो भिड चाहिँ नि मलाई साह्रो मन पर्यो। किन भन्दै गर्दाखेरि चाहिँ नि यो भिडले चाहिँ नि येशू ख्रीष्टको चाहिँ नि हृदयको कुरै बुझेको रहेछ जस्तो लाग्यो मलाई। हरेक कुरा तपाईँलाई थाहा छ, हरेक कुरा मिलाएर, तर त्यो समय येशू ख्रीष्ट आउँदैछ है भन्दै गर्दाखेरि चाहिँ नि यिनीहरूले हरेक कुरा मिलाएर निडर भएर मिलाउनु त लु ठिकै छ, मिलायो अरे। अर्को कुरा त नि भोलिको दिनमा येशू ख्रीष्टसँग भेट्दै गर्दाखेरि हेर्नुहोस् त, 5 दिन बाद त येशू त क्रुसमा जाँदैछ। पत्रुस सँगसँगै हिँड्ने मान्छेले धरी डरले इन्कार गरिदियो। त्यस्तो स्थितिमा पनि मलाई साह्रो मन परेको कुरा चाहिँ नि यो भिडले चाहिँ नि स्वागत गर्नु बसे, स्वागत पनि त्यसै आएन, उनीहरू स्वागत पनि त्यसै गर्नु बसेन, तर यिनीहरूले चाहिँ नि खजुरको पातहरू लिएर, मैले अघि भन्दै थिएँ, तँलाई थाहा छ सायद यो खजुरको पात मान्छेले देख्दै गर्दाखेरि यो के गरेको होला, यो खजुरको पात एउटा पात त हो जसले पनि काटेर ओछ्याउनु सक्छ भन्ने। तर मलाई मन परेको कुरा चाहिँ नि खजुरको पात चाहिँ नि त्यति बेला चाहिँ नि साह्रै रहस्य, खजुरको बोटलाई नै रहस्य मानिन्थ्यो क्या त्यति बेला चाहिँ। त्यति बेला चाहिँ खजुरको बोटलाई नै रहस्य मानिन्थ्यो। मेडिसिन हुन्थ्यो, के के छ खजुरको, मैले अघि पनि भन्दै थिएँ, यसको थुप्रो भराइटी गुणहरू छ। तपाईँले गुण भएको रुखलाई काट्नुहुन्छ, तर गुण भएको रुखलाई त राख्नुहुन्छ नि त। तर यिनीहरूले गुण भएको रुखको पातै ल्याएर ओछ्याइदिए। आमेन भन्नुहोस् न प्रभुको लागि। आमेन। त्यसले गर्दा गर्दा थाहा गर्नुहोस् मण्डली, मलाई आज मन परेको कुरा चाहिँ नि, मेरो लागि पनि ठुलो च्यालेन्जिङ कुरा चाहिँ नि त्यो भिड जस्तो कि हामी जहिले पनि हरेक कुरा पन्छ्याएर यीशु ख्रीष्टलाई स्वागत गर्न तयारी छौँ के त। त्यही भएर नि मलाई हतपत नि, मलाई भ्याकेसनहरू मलाई त्यति मन पर्दैन। म मेरो आमाकोबाटै सिक्छु भ्याकेसनहरू चाहिँ। भ्याकेसन गयो भने मन्डे टु फ्राइडे, स्याटरडे सिद्ध कम ब्याक, कहीँ गयो भने पनि। त्यही भएर हामी आँखा अपरेसन गर्दै गर्दाखेरि पनि मन्डे टु फ्राइडे त्यो भित्र उडेर आइगयो। थाहा गर्नुहोस्, यो क्यारेक्टर चाहिँ नि मलाई साह्रो मन परेको कुरा, हामीले बनाउनु पर्ने क्या यो क्यारेक्टर चाहिँ। आमेन भन्नुहोस् न। किन भन्दै गर्दाखेरि चाहिँ नि यीशु ख्रीष्टलाई स्वागत गर्नु चाहिँ नि यो व्यक्तिहरूले म चाहिँ भन्छु हदै पार गर्दै। आमेन। कुनै पनि हदै राखेन क्या, कुनै बारै राखेन क्या। थाहा गर्नुहोस् है। त्यसले गर्दै गर्दाखेरि नि हामीले हाम्रो जीवनमा हामीले राख्नुपर्ने चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट कुरा हो, कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। हुन त इम्पोर्टेन्ट कुरा सबै नै हुन्छ, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो हामीले नि छुट्याउन सक्नुपर्छ। सबैभन्दा बेसी इम्पोर्टेन्ट चाहिँ नि यस पृथ्वीमा नि येशू ख्रीष्टसँग जोडिनु। आमेन।
सबैभन्दा इम्पोर्टेन्ट उहाँसँग जोडिनु हो भने चाहिँ नि तपाईँले जति सक्दो मिलाउने प्रयास गरेको गरेको हजार, म जहिले पनि भन्छु हजारपल्ट ट्राई गर्नुहोस्, भएन भने के पनि छैन, प्रभुले बुझ्नुहुन्छ त्यो हृदयलाई। आमेन। तपाईँलाई थाहा छ कतिजना व्यक्ति नि सन्डेको दिन जोइन हुनु नपाउँदै गर्दाखेरि उनीहरूलाई काहीँ न काहीँ भित्रबाट प्रभुलाई सरी भन्दै हिँड्छ, प्रभुले देख्नुहुन्छ त्यो व्यक्तिलाई। आमेन। तर कतिजना चाहिँ नि कहिले फुत्कौँ फुत्कौँ लाग्नेहरू चाहिँ नि प्रभुले भन्दै हुनुहुन्छ, कम मलाई स्वागत गर्नका लागि। धेरै पटक चाहिँ नि हामी चाहिँ त्यो क्याटेगोरीमा पर्नु हुँदैन भनेको नि, आफै जबरजस्ती त्यो समयहरू चाहिँ नि हामीले मिलाउनु म जहिले पनि हजारपल्ट तपाईँले मिलाउनुहोस्, आमा सङ्गतिको लागि तपाईँले हजारपल्ट एकपल्ट मिलाउनुहोस्, मिलेन भने नो प्रब्लम, तर प्रभुले त्यति बेला पनि देख्नुहुन्छ। तर तपाईँले मिलाउँदै मिलाउनु भएको छैन, प्रभुलाई स्वागत गर्नुको जानुको लागि तपाईँले मिलाउनै भएको छैन, मैले भने अझै पाहुना आइदिन्छ, ठ्याक्क बहना पाइदिन्छ क्या। त्यो पाहुनालाई पनि कसरी चाहिँ सटाएर चाहिँ तपाईँ एकपल्ट आउने प्रयास जब गर्नुहुन्छ नि, त्यो चाहिँ हो यो भिडमा परेको व्यक्तिहरू। आमेन। त्यो चाहिँ यो भिडमा परेको व्यक्तिहरू। आज पाम सन्डे, धेरैजनाले पाम सन्डेको विस पनि गरे होला, तर पाम सन्डे चाहिँ नि यहाँनिर आएर यो रहस्यको हुन्छ। हजारवटा कुराहरू छोडेर नि यीशु ख्रिस्टलाई हजारवटा, तपाईँलाई थाहा छ डरलाई जितेर चाहिँ नि, हजारवटा समस्यालाई जितेर चाहिँ नि यीशु ख्रिस्टलाई चाहिँ स्वागत गर्नु यो ग्रुप चाहिँ बसेको छ। त्यही भएर आजको दिन चाहिँ नि यिनीहरूले गर्दै गर्दाखेरि पनि पाम सन्डे राखिएको, खासमा यो ग्रुपको नाम पनि छैन, मान्छेको नाम पनि छैन, तर यिनीहरूले गर्दै गर्दै आजको दिन चाहिँ खजुरको आइतबार भएको। फेरि मलाई मनपर्छ यो क्याटेगोरीमा नि परमेश्वरले हामीलाई पनि लगुन्। आमेन। यो व्यक्तिहरू जस्तै मलाई पनि बनाउन्। आमेन। यो व्यक्तिहरू जस्तै हाम्रो कनान चर्चको मण्डलीलाई पनि बनाउन्। आमेन। कुनै कुराले नरोक्ने। आमेन। येशू ख्रिस्टलाई स्वागत गर्नका लागि हजारौं कुराले पनि नरोक्ने। आमेन। मलाई मन परेको चाहिँ नि यो भिड हो, मलाई साह्रै मन परेको चाहिँ यो भिड हो, कुनै कुराले पनि रोकेन, हामीलाई कुनै कुराले पनि नरोकोस्। आमेन। लुका 19:36। यो भिडमा भएको मान्छेको क्यारेक्टरहरूलाई मलाई देखेर साह्रै भनौँ न, मलाई साह्रै जोस चलेको छ क्या।
अब उहाँ जानुहुँदा तिनीहरूले आफ्ना लुगाहरू बाटोमा ओछ्याए।
आफ्नो लुगाहरू बाटोमा ओछ्याइदिए अरे। अब यो भिडले चाहिँ नि खजुरको पातले मात्र होइन, यो भिड त साह्रै एक्सट्रिमिस्ट रहेछ जस्तो लाग्यो क्या, साह्रै एक्सट्रिमिस्ट, केही कुराले पनि नरोक्ने। अब तपाईँलाई थाहा छ यहाँबाट चाहिँ बुझिन्छ कि यो भिड चाहिँ कुन चाहिँ इन्टेन्सनले बसेको रहेछ भन्ने। जब प्रभु यीशु ख्रिस्ट आउनुभयो नि, यिनीहरू त नि आफ्नो कामलाई मात्र छोडेर आएको होइन रहेछ। नग्नता ढाक्ने के हो भन्नुहोस् त? तपाईँको नग्नता केले ढाक्नुहुन्छ? वस्त्रले ढाक्छौ नि होइन, त्यही वस्त्र नै खोलेर राखिदियो। तपाईँलाई थाहा छ वस्त्र खोलेर राख्नु भनेको चाहिँ नि the highest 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 form of honour हो। तपाईँको लुगा चाहिँ नि खोलेर चाहिँ नि कसैको अगाडि राखिदिनु भनेको चाहिँ नि त्यो चाहिँ सबैभन्दा हाइएस्ट फर्म अफ अनर हो। तपाईँको नग्नता जुन कुराले ढाक्छ नि, मलाई मन परेको कुरा मैले अस्ति बाँड्दै थिएँ, परमेश्वरले सबैभन्दा हाम्रो डिजाइनर चाहिँ को हुनुहुन्छ भन्नुहोस् त? प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। यो लुगा डिजाइन गर्ने अदनको बगैँचामा परमेश्वरले लुगा बनाइदिनु भएको है प्रियहरू। मैले अस्ति काठमाडौँमा बाँड्दै थिएँ, तपाईँको डिजाइनरले एडिडासले होइन, तपाईँको ब्रान्डहरूले होइन। कतिजनाले भन्छ नि होइन, ब्रान्डले बनाइदियो, एडिडासले, नाइकले, यो राम्रो हुन्छ त्यो राम्रो हुन्छ। होइन होइन होइन, अदनको बगैँचामा त आदमले फल खाएर नाङ्गै भयो नि, सबैभन्दा पहिला चाहिँ प्रभुले बनाइदिनु भएको लुगा हो। मलाई मन परेको लुगाको बारेमा यस्तो छ, यति धेरै छ, यति धेरै छ। म तपाईँलाई एउटा अचम्मको घटना नि म तपाईँलाई आजको दिन सेयर गर्दैछु। कतिजनाले नि तपाईँलाई गाह्रो मलाई यो कुराहरू पक्रिनु, मलाई अचम्म लाग्यो। यो म तपाईँलाई घटना भन्दैछु लुगाको बारेमा है त। लुगामा यति प्रशस्त छ, परमेश्वरले लुगा बनाइदिनु भयो। तपाईँलाई थाहा छ प्रभु यीशु ख्रिस्ट क्रुसमा जाँदा गर्दै गुड फ्राइडेमा हामी हेर्नेछौँ, उहाँ त वस्त्रहीन हुनुभयो, त्यही भएको लुगा पनि गोला लगायो भनेर भनेको छ। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने प्रभु यीशु ख्रिस्टलाई लुगाले स्वागत गर्दैछ।
म अस्ति बेलुकी प्रार्थना गर्दै थिएँ, प्रभुले यसरी भन्नुभयो, छोरा तँलाई थाहा छ आजको बेलुकी तैँले आराधना मात्रै गर भन्नुभयो। Give me your praise. Okay प्रभु, म तपाईँलाई आराधना मात्रै गर्नेछु। जब मैले आराधना गर्न सुरु गरेँ, प्रभुले यसरी भन्नुभयो, तँलाई थाहा छ पृथ्वीले पनि आराधना गर्छ, तँलाई थाहा छ जमिनले पनि आराधना गर्छ, रुखले पनि आराधना गर्छ, मलाई एन्टायर ग्यालेक्सीले मेरो आराधना गर्छ। अनि म जाँदै गएँ त्यो आराधनाभित्र पस्दै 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 गएँ। तर अचम्मको कुरा चाहिँ नि म तपाईँलाई भन्दैछु, मेरो अगाडि चाहिँ नि धेरै लुगाहरू आए। अहिले पनि मलाई थाहा छ, सानो लुगा ठुलो लुगा। अचम्म राति प्रार्थना गर्दैछु म, तपाईँलाई थाहा छ त्यो लुगाहरू नाच्न सुरु गरे नि प्रभुले भन्नुभयो, लुगाले पनि आराधना गर्छ छोरा। मैले यो पद पढेको पनि थिइनँ, आज बिहानै पढ्दैछु। मैले मेरो वाइफलाई पनि भनेको छुइनँ, मैले रेशमीलाई पनि भनेको छुइनँ। धेरै मान्छेलाई गाह्रो हुन्छ, म बिहा के भयो यो, म छक्कै पऱ्यो, के हो यो प्रभु, मैले यो कुराहरू भने भने नि गाह्रो हुन्छ होला। तर नि लुगाले पनि आराधना गर्दै थियो, लुगाले पनि परमेश्वरलाई महिमा दिँदै थियो। छक्क परेँ म त, प्रभु यो के होला भएको नि। हरेक थोकहरू परमेश्वरको सृष्टिले नि परमेश्वरलाई आराधना दिँदो रहेछ। आमेन भन्नुहोस् न। हरेक कुराले हामीले लाउँदै गरेको कुराहरूले पनि प्रभुलाई आराधना दिँदो रहेछ। आमेन। त्यही भएर मैले अस्ति भन्दै थिएँ, तपाईँलाई थाहा छ तपाईँले लाउँदै गर्दाखेरि लुगा एकपल्ट परमेश्वरलाई धन्यवाद दिनु नबिर्सिनुहोस्। तपाईँले लुगा लगाएर छ्या मलाई त सुहाएन भनेर फ्याँक्नु होइन, तर नि प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु तपाईँले दिनुभएको लुगा यसले पनि तपाईँलाई आराधना गर्छ। आमेन। तपाईँले नभन्नुहोस् छ्या मेरो नानीहरू नभन्नुहोस् छ्या कस्तो खालको लुगा हौ, सुहाउँदै नसुहाउने, तपाईँले नभन्नुहोस्। तपाईँलाई कसैले लुगा दिन्छ नि, तपाईँले नभन्नुहोस् छ्या कस्तो सुहाउँदै नसुहाउने ल्याइदिएछ हौ। कतिजनाले त लाउँदैन पनि, तर एकपल्ट लगाइदिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु यो लुगाले पनि तपाईँको आराधना गर्छ। आमेन। याद गर्नुहोस् है, तपाईँलाई कसैले प्रेम स्वरूप गिफ्टमा तपाईँलाई कतिजनाले उपहार दिन्छ नि, प्रभुलाई भन्नुहोस् प्रभु thank you, यो उपहारले पनि तपाईँलाई महिमा गरोस्। आमेन। हाम्रो धेरैजनाको व्यक्तिको कोही बेला के हुन्छ, म पनि त्यस्तै नै थिएँ। कसैले मलाई उपहार दियो भने मेरो टाइपको छैन भने चाहिँ मलाई त्यति मन नपर्ने, तर म अहिले बुझ्दैछु होइन रहेछ, मेरो टाइपको हुनु पर्दैन। तपाईँलाई थाहा छ तपाईँको टाइपको हुनु पर्दैन, तपाईँलाई मनपर्ने फरक कुरा, तर एउटा चाहिँ नि तपाईँको ब्रेनमा एउटा कुरा चाहिँ हाम्रो ब्रेनमा हामीले लगाउँ, त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि हरेक कुराले परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। यिनीहरूले त लुगा खोलेर राखिदिए। लुगा खोलेर राख्नु भनेको चाहिँ मैले भने नि यो चाहिँ साह्रै माथिल्लो तहको परमेश्वरलाई गर्दै गरेको अनर हो। तपाईँले लगाएको लुगा कसैलाई दिनु भनेको मामुली होइन। तपाईँको नग्नता, तपाईँलाई थाहा छ, तपाईँको नग्नतालाई ढाक्ने कुरा नै तपाईँले अगाडि राखेर परमेश्वरमा सरेन्डर गरिदिनु। आमेन। लुगा खोलेर राख्नु भनेको अर्को तहमा जीवन दिनु भनेको। आमेन। आफ्नो जीवनै अगाडि राखिदिनु भनेको। आमेन। यिनीहरूले चाहिँ यो तहमा स्वागत गरे प्रभुलाई यरूशलेममा आउँदै गर्दा। अनि मलाई लाग्छ यो भिडले गर्दै गर्दाखेरि आज पाम सन्डे पृथ्वीले मनाउँछ, तर मैले अघि भन्दै यो भिडको नाम मान्छेको एकैजनाको पनि नाम छैन। कस्तो भिड थियो होला, अचम्मको भिड थियो।